यहाँहरूलाई स्वागत छ प्रार्थना टिभीमा। कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीहरूबाट आएको भिडियो एउटा पनि नछुटोस्।
प्रभुलाई धन्यवाद। फेरि पनि यो शुभ बिहानी यहाँहरू जति पनि प्रार्थना टिभी हेरिरहनु भएको छ यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह हो। र यो शुभ बिहानी यहाँहरूको माझमा फेरि पनि मैले एउटा बाइबलको खण्डबाट केही भनौँ भनेर चाहिँ यहाँहरूको माझमा आएको छु। कृपया यहाँहरूले अन्यथा नसोचिदिनु होला। विशेष गरी त आज मानिसहरूले व्यवस्थालाई भङ्ग गर्छन्, एउटा व्यवस्था भन्ने केही पनि होइन भन्छन् है। आज हामीले हेर्दै जाँदा पनि नेपाल देशमा पनि हामी देख्दछौँ कि जुन कुरा संविधानभित्र रहेको छ त्यो संविधानभित्र जनता तपाईँ हामी मानिसहरू रहन सकेका छैनौँ है। र त्यो व्यवस्था चाहिँ एउटा संविधानले बनाएको व्यवस्था हो। त्यो व्यवस्थाको अन्डरमा रहनुपर्ने हुन्छ तपाईँ अनि म। त्यसकारण त्यसै गरी आज परमेश्वरले पनि, ईश्वरले पनि त्यो व्यवस्था चाहिँ राख्नुभएको कुराहरू हामी पाउँदछौँ धर्मशास्त्र बाइबलबाट। विशेष गरी त यहाँनिर हामीले हेऱ्यौँ भने व्यवस्था 8:18 है, 17, 18, 19 पदलाई हामी हेऱ्यौँ भनेदेखि के छ भन्नुहुन्छ भनेपछि 18 पदले, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ है। प्रभुलाई धन्यवाद। साँच्ची नै आज हामीले चाहिँ यो व्यवस्थाभित्र रहन सकेको भए आज सायद तपाईँ अनि म यहाँ हुन्थेनौँ कि है। किनभने शासन व्यवस्था त धेरै आयो नि त। अनि त्यो व्यवस्थालाई जति पनि तपाईँ अनि मैले हनन गरेका अनि हामीले नबुझेका अनि हामीले नमानेका, हामी आफ्नै स्वार्थमा हामी आफ्नै कुरालाई पुरा गरौँ भन्नेतिर हामी जान्छौँ र गइराखेका छौँ। र पनि विशेष गरी त यो कुरालाई उल्लङ्घन गर्नु चाहिँ राम्रो होइन जस्तो मलाई लाग्छ। कुनै पनि कुरा जब सरकारले राखेको नियम व्यवस्थाको अन्डरमा व्यवस्थाभित्र रह्यो भने अनि हामी पनि एउटा सक्षम हुन्छौँ, डर हुन्छ, बाबा यो गर्यो भने यो हुन्छ, व्यवस्थालाई भङ्ग गर्यो भने कानुन लाग्छ, कानुन लाग्यो भने हामीलाई एउटा कानुनको बन्देजमा रहनुपर्ने हुन्छ, एउटा अप्ठ्यारो हुन्छ भन्ने महसुस नगरिकन हामी चाहिँ स्वतन्त्र खोज्छौँ। त्यो वास्तवमा होइन जस्तो मलाई लाग्छ। अनि बाइबलले पनि साँच्ची नै है व्यवस्थाको पुस्तकले के भन्दछ भन्दा 17, 18, 19 पदले हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यो र अन्य कुरै अन्य कतै ढलफल भयो भने तिमीहरू अवश्य नै नष्ट हुनेछौ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ है। जब हामीलाई सृष्टि गरे, जब हामी सृष्टिमा उत्तम मानव जाति भन्छन् है, त्यसकारण त्यो चाहिँ जब हामी सृष्टि भइसके पछाडि हामीले आफ्नै तौरमा लाग्यौँ, आफ्नै तरिकाले चल्यौँ। किन यहाँनिर आदम हवाले पनि त्यही कुरा जब उल्लङ्घन गरे आदमले, त्यस दिनबाट तपाईँ अनि म पापमा फसेको कुरा देखाउँदछ है। त्यसकारण यहाँनिर चाहिँ भन्न खोजेको विशेष कुरा चाहिँ कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्स्यौ र अन्यतिर तिमीहरू ढलफल नहौ है। यहाँनिर यसरी भन्दछ। त्यसकारण 18 पदको हामीले एकदमै हेऱ्यौँ भने परमेश्वरलाई चाहिँ सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, यो आजसम्म छँदैछ है। आज हामी जति पनि भएछौँ, मेरो शक्तिले, मेरो बलले, मेरो बुद्धिले भनेर हामी घमण्ड गर्छौँ। र विशेष चाहिँ यहाँ हामीले हेऱ्यौँ भने त्यो चाहिँ जति माथिबाट दिएको छ नि, जति ईश्वरले हामीलाई दिएका छन् त्योभन्दा हामीले बढी पाउनु पनि सक्दैनौँ र लिन पनि सक्दैनौँ, आशा गर्नु पनि व्यर्थै छ है। विशेष गरी आज हामी चाहिँ सबै कुरा हाम्रै घमण्ड, मैले आज यो गरेँ त्यो गरेँ, मैले यति कमाएँ, कमाएर मैले यो गरेँ भन्ने एकदमै तपाईँले मेरो मनमा आउँछ। वास्तवमा त्यो चाहिँ व्यर्थै गलत रहेछ। यहाँ वचन अनुसार हामीले हेऱ्यौँ भने यो त परमेश्वरले दिनुभएको वरदान। जब परमेश्वरले तपाईँले मलाई सुरक्षा सहन्छ, राम्रोसँग राख्नुभयो अनि उहाँले ज्ञान बुद्धि दिनुहुन्छ, त्यो ज्ञान बुद्धिको अर्जन खाने होइन र हामीले। त्यसकारण आज तपाईँ र म यदि यो खाले घमण्डमा छौँ भने प्रिय मित्रहरू, यो घमण्ड हामीले त्याग्नुपर्छ र सबै कुरा आशा, भरोसा, आस्था सबै कुरा चाहिँ परमप्रभु परमेश्वरलाई, ईश्वरलाई हामीले सुम्पिनुपर्छ। छ नि ईश्वर, मानिसले चाहिँ ईश्वरै छैन केही छैन भन्दा त्यो एकदमै गलत कुरा हो। परमेश्वर हुनुहुन्छ, त्यसकारण हामी डर भयमा हिँड्नुपर्छ। उहाँको भयमा, उहाँको डरमा, तरासमा हिँड्यो भने हामी संविधानभित्र रहनेछौँ अनि हामी व्यवस्थाको अधीनमा रहनेछौँ है। आज विशेष गरी आज शुभ बिहानी प्रार्थना टिभी मार्फत यहाँहरूलाई म यही नै भन्न चाहेँ, किनभनेदेखि व्यवस्था चाहिँ एउटा अधीनमा, मानवतालाई अधीनमा राख्ने र एउटा सही बाटोमा हिँड्नुहोस् भन्ने चाहिँ व्यवस्था। त्यसकारण आज हामी चाहिँ कतिचोटि मानवता हौँ, मानिस हौँ, अनि जतिखेर पनि हामी हाम्रै घमण्डले, हाम्रै बुद्धिले, हाम्रै बलले गरेका हौँ भन्छन्। यो कुरामा कतिपयले प्रश्न पनि राख्छन्, यदि परमेश्वरले दिने हो भनेदेखि किन काम गर्नु पर्यो त भन्छन्। त्यसो त होइन, काम नगर्नेले खान नपाओस् भन्छ बाइबलले। काम गर्नुपर्छ, तर भन्न खोजेको कुरो चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर जति तपाईँले मलाई दिनुभएको छ त्योभन्दा बल गरेर अनि हामीले चाहिँ धेरै कुरा आफ्नै ऊर्जा र आफ्नै बुद्धिले घमण्ड गरेर कमाउँछौँ गर्छौँ भन्यो भने त्यो चाहिँ हामीमा सम्भव छैन भन्न आँट्या। परमेश्वरमा कुनै कुराको सम्भव छैन। त्यसो भए के गर्नु त भन्दाखेरि प्रभुलाई हामीले हाम्रो हृदयमा निम्त्याउने। अनि आज कतिपय मानिसहरू नास्तिक छन्, ईश्वरै छैनन् भन्छन्। वास्तवमा ईश्वर छन्, परमेश्वर हुनुहुन्छ, तपाईँ अनि मलाई सृष्टि गर्ने पक्कै पनि हुनुहुन्छ। त्यसकारण उहाँको अधीनमा, मैले अघि नै भने, उहाँको अधीनमा र व्यवस्थाभित्र हामी रहनु पर्यो। आज मानिस जाति आफै जान्ने, आफै वैज्ञानिक, आफैले धेरै कुराहरू चाहिँ आविष्कार गरेर एकदमै घमण्ड पनि गरेका हामी देख्छौँ। त्यो ज्ञान बुद्धि कसले दिए त? त्यो ज्ञान बुद्धि दिने को हो त? आखिरी छन् नि ईश्वर, परमेश्वरकै प्रेरणा हो नि। त्यस कारण यहाँनिर बाइबलले भन्दछ साँच्चै नै, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्न शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। यदि परमेश्वरलाई ओभरटेक गरेर हामीले गर्न सक्थ्यौँ केही भन्ने, हाम्रो घमण्ड, हाम्रो बुद्धि बलले गर्न सक्ने थियौँ भने मानिसहरू कहाँ पुग्थे होला? हो, त्यही आज घमण्ड, आफ्नै घमण्ड, आफ्नै बुद्धि, आफ्नै बलमा चलेका कारण हामी कतिजना नाश भएका छौँ, तर त्यो हामी देखिँदैन। त्यसकारण आज यसो बिहानी यहाँहरूलाई मैले बाठो भएर, जान्ने भएर भएको कुरा होइन, भनेको कुरा होइन। यो चाहिँ एउटा मैले व्यवस्थाभित्र रहनु, एउटा हाम्रो चाहिँ अधीनमा, संविधानको भित्र रहनु चाहिँ सबैभन्दा उत्तम कुराहरू देख्दछौँ हामी है। त्यसकारण यहाँनिर यही भन्छ, परमेश्वरको वचनले हामीले यही देख्दछौँ, हाम्रा हातको शक्ति र बलले नै धन सम्पत्ति कमाएर हामीले केही गर्यौँ भनेर चाहिँ नसम्झ, नसोचौ भन्छ क्या। यदि आफ्नो खुसीले जे पनि गर्न सक्थ्यो भने मानिस के गर्थे गर्थे। जति परमेश्वरले दिनुभएको छ त्यतिमै तपाईँ म अनि सन्तुष्ट रहनुपर्छ। त्यसकारण सन्तुष्टि सहितको भक्ति नै ठुलो भनेर भन्दछ। त्यसकारण आज तपाईँ म जहाँ छौँ, जुन ठाउँमा छौँ, जसरी बसेका छौँ, सुरक्षा रहनुहोस्, सुरक्षा बस्नुहोस्। मानिसहरूले अहिलेको यो कोरोना भाइरस महामारीले है मानिसलाई धेरै एकदमै आतङ्क मचाएको छ। हो, मानिसहरू कति मरिरहेका छन्, कति आज विश्व चाहिँ एउटा ध्वस्त भएको हामी देख्दछौँ। यी सबै कुरा हामीले निहाल्दा हेर्दाखेरि एउटा मानिस जाति हामी परमेश्वरको, ईश्वरको अधीनमा रहेनौँ। हाम्रा आफ्नै खुसी, आफ्नै बल बुद्धि, आफ्नै तरिकाले चलेर हिँड्यौँ। त्यसकारण पनि एउटा यो वज्रपात यो विश्वमा, पृथ्वीमा यो पनि हुन सक्ला भने जस्तो एउटा मनोमानित तपाईँ हामीलाई यो पनि कुनै दिन यो सोच्न बाध्य हुन्छौँ।
है। त्यसकारण तपाईँ अनि म यो बाइबलले के भन्दछ त्यसै गरी साँच्ची नै यी शक्ति, बल, सुरक्षा, सञ्च, सुविस्ता राख्नु भनेको परमेश्वरको हातको कुरा हो। तपाईँ र मेरो खुसीले बलले भने हामी कहिले पनि मर्दैन थियौँ, कहिले पनि बिरामी हुँदैन थियौँ। त्यसकारण आज हामी चाहिँ एउटा परमेश्वरको अधीनमा रहनु सबैभन्दा उत्तम कुरा हो भनेर मलाई लाग्छ। त्यसकारण यहाँहरूको माझमा यो एउटा सन्देश बाइबलद्वारा मैले छोडेको छु। यो सन्देशलाई यहाँहरूले बुझिदिनुहोस् र बुझिकन साँच्ची नै हामी एउटा नास्तिक हुनुहुँदैन, कुनै न कुनै ईश्वरप्रति हामी एउटा सद्भाव र हामी एउटा विश्वास चाहिँ गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ र म आज बाइबलले पनि त्यही भन्छ, सबैभन्दा ठुलो चाहिँ विश्वास, विश्वास बिना चाहिँ ईश्वरलाई, परमेश्वरलाई प्रसन्न पार्न सक्दैन भनेर भन्छ। त्यस कारण प्रभुलाई एकदमै धन्यवाद है। तपाईँ र म एकदम स्थिर रहनुपर्छ। ईश्वरप्रतिको सद्भाव अनि भरोसा राख्नु चाहिँ आवश्यक छ है। अनि हामीले शान्ति पाउनेछौँ र हामी सबै एक आपसमा मेलमिलापमा पनि रहन्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद। फेरि पनि यहाँहरूको बिचमा मैले यो दुई शब्द बोल्ने मौका पाएँ। यहाँहरूलाई त्यो कुनै नराम्रो पर्न गयो भने म क्षमा प्रार्थी छु, यहाँहरूसँग माफ माग्छु। प्रभुलाई धन्यवाद सबैलाई। फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह। परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।